सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखको अनुमतिले म दुईटा विषय यस सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा त मेरो भारत भ्रमणको विषय जुन विशेष दूतको रूपमा म गरेको छु र अर्को हालै देशमा भएको विभिन्न दुर्घटनाहरूको सन्दर्भमा। सम्माननीय सभामुख महोदय, नेपाल सरकार मन्त्री परिषदको मिति 2073 4/27 को निर्णय अनुसार सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको विशेष दूतको रूपमा मैले यही 2 गतेदेखि 7 गते भाद्र 2073 मा भारतको भ्रमण गरेको थिएँ। उक्त भ्रमण सम्बन्धी जानकारी यस सम्मानित सदन समक्ष राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, भ्रमणको क्रममा मैले भारतका महामहिम राष्ट्रपतिसँग भेट गरी उहाँलाई सम्माननीय राष्ट्रपतिका तर्फबाट, नेपालका हाम्रा सम्माननीय राष्ट्रपतिका तर्फबाट नेपालको राजकीय भ्रमणका लागि यस पूर्व प्रेषित निमन्त्रणालाई नवीकरण गरिएको पत्र हस्तान्तरण गरे। सो पत्रमा नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्ध सुमधुर तुल्याउन विभिन्न तहमा हुने भ्रमणको आदान प्रदान तथा बढ्दो जनस्तरको सम्बन्धले अझ मलजल गरेको तथा करिब 2 दशकदेखि भारतका राष्ट्रपतिको तहमा नेपालको भ्रमण नभएको बारेमा उल्लेख गर्दै आगामी भ्रमण दुई देश बीचको युगौँ पुरानो सम्बन्धलाई सुदृढ तुल्याउन महत्त्वपूर्ण कोसे ढुङ्गा हुने विश्वास व्यक्त गरिएको छ। भ्रमणको क्रममा सम्माननीय सभामुख महोदय, भारतका महामहिम प्रधानमन्त्रीसँग भेट गरेको थिएँ। भारतका विदेश मन्त्री र भारतका गृहमन्त्रीसँग समेत मेरो भेट भएको थियो। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंह, सत्ता पक्ष र प्रतिपक्षी दलका नेताहरू एवं नेपालमा विगतका लोकतान्त्रिक आन्दोलनमा समर्थन गर्ने नेता र नागरिक समाजका अगुवाहरूसँग पनि मेरो भेटघाट भएको थियो। उहाँहरूसँगको भेटघाटमा नेपाल भारतको सम्बन्धको विषयमा छलफल भएको थियो। नेपालमा नयाँ सरकारको प्राथमिकता संविधानको कार्यान्वयन गर्नु रहेको र सोको लागि सबै पक्षलाई साथमा लिई अगाडि बढ्ने सरकारको नीति रहेको मैले सेयर गरेको थिएँ। साथै संविधान कार्यान्वयनका लागि अत्यावश्यक रहेको स्थानीय, प्रादेशिक र सङ्घीय गरी 3वटा निर्वाचन सम्पन्न गराउने हाम्रो प्राथमिकता रहेको मैले चर्चा गरेको थिएँ। 2074 मङ्सिरभित्र नै गराउनुपर्छ भनेर मैले चर्चा गरेको थिएँ। यस अतिरिक्त भारतको उच्च आर्थिक प्रगतिबाट नेपाल लाभान्वित हुन चाहेको तथा दुई देश बीचका विभिन्न विकासका परियोजनाहरू शीघ्र सम्पन्न गर्न दुवै पक्षबाट हरसम्भव प्रयास हुनुपर्ने कुरामा जोड दिएको थिएँ। यसका अलावा भारतका महामहिम राष्ट्रपतिको नेपाल भ्रमण तथा नेपालमा सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणलाई सफल तुल्याउन आवश्यक तयारीका सम्बन्धमा समेत कुराकानी भएको थियो। यसैगरी सम्माननीय प्रधानमन्त्रीले भारतका महामहिम प्रधानमन्त्रीलाई लेख्नुभएको मलाई विशेष दूतका रूपमा पठाइएको पत्र मैले भारतीय प्रधानमन्त्रीलाई हस्तान्तरण गरेँ। सम्माननीय प्रधानमन्त्रीले भारतका महामहिम प्रधानमन्त्रीलाई लेख्नुभएको पत्रमा नयाँ गठन भएको वर्तमान सरकारले विदेश नीतिको विषयमा सबभन्दा नजिकका छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई उच्चतम प्राथमिकता दिएको सन्दर्भमा विशेष दूतको रूपमा मैले भारत भ्रमण गर्न लागेको बारेमा उल्लेख गर्दै मैले भारतीय प्रधानमन्त्री तथा भारतीय मन्त्रीमण्डलका अन्य वरिष्ठ सदस्यहरूलाई भेट्न तथा नेपालमा नयाँ सरकार गठन भए पश्चातको परिवर्तित राजनीतिक सन्दर्भमा उच्चस्तरीय भ्रमणको आदान प्रदान समेतका माध्यमबाट द्विपक्षीय सम्बन्ध सम्वर्धन गर्न ठोस कदमहरू चाल्ने बारेमा विचारहरूको आदान प्रदान गर्न सफल हुने आशा व्यक्त गर्नुभएको छ।
साथै मैले यस कार्यमा भारतीय प्रधानमन्त्रीको पूर्ण विश्वास र समर्थन पाउने विश्वास व्यक्त गर्नुभएको थियो। नेपालका प्रधानमन्त्रीले विशेष दूतको रूपमा मलाई जुन पत्र क्रेडेन्सियल लेटर देख्नु भएको थियो के अरे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नाउँमा, जुन मैले हस्तान्तर गरेँ, त्यो विषयको व्यवहार आयो। भारतीय प्रधानमन्त्री तथा उच्च पदस्थ पदाधिकारीहरूको तर्फबाट नेपालको सामाजिक आर्थिक विकासमा भारतको सहयोग निरन्तर रहिरहने कुरा व्यक्त हुनुका साथै निकट भविष्यमा हुने उच्चस्तरीय भ्रमणहरूलाई सफल तुल्याउन भारतका तर्फबाट हरसम्भव प्रयास हुने कुरा व्यक्त भएको थियो। यसरी मैले गरेको भारतको भ्रमणबाट नेपाल भारत सम्बन्धलाई अझ सुदृढ तुल्याउन दुई देशबीच सहकार्य अभिवृद्धि तथा सहयोगको आदान प्रदानका साथै उच्चस्तरीय भ्रमणहरूका लागि आवश्यक वातावरण तयार गर्न मद्दत पुगेको मैले विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, अब म हालैका दिनमा भएको नेपालमा दुर्घटनाहरूको बारेमा सम्मानित सदनमा केही कुराहरू राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हालैका दिनहरूमा मुलुकका विभिन्न भागहरूमा भएका सवारी दुर्घटना र यसबाट भएको जनधनको क्षतिले मलाई स्तब्ध तुल्याएको छ। उक्त घटनामा ज्यान गुमाउनेहरूप्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्यको लागि कामना गर्दछु। सामान्य सभामुख महोदय, 2073 श्रावण 31 गते काठमाडौँबाट काभ्रे पलाञ्चोक जिल्लाको कार्तिके देउराली जाँदै गरेको बा 2 ख 106 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई सडकबाट अन्दाजी 300 मिटर तल खस्न गई दुर्घटना हुँदा बसमा सवार 25 जनाको घटनास्थल र एकजनाको उपचारको क्रममा मृत्यु भएको र 42 जना घाइते भएका थिए। त्यस्तै श्रावण 31 को दिन धनगढीबाट बझाङतर्फ जाँदै गरेको ना 5 ख 2832 नम्बरको यात्रुवाहक बस बैतडी जिल्लाको सिद्धेश्वर गाविसको वृन्दावनमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भई 30 जना घाइते भएका थिए। उक्त दुवै घटनाको जानकारी प्राप्त हुन साथ संयुक्त सुरक्षा टोली र स्थानीयवासीको सहयोगमा तत्कालै उद्धार टोली घटनास्थलमा पुगी खोज तथा उद्धार गरिनुको साथै घाइतेको उद्धारका लागि काभ्रेमा नेपाली सेनाको हेलिकप्टर समेत पठाई 28 जना घाइतेलाई उद्धार गरी काठमाडौँ ल्याई ट्रमा सेन्टर र शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइएको थियो भने अन्य 15 जना घाइतेलाई धुलीखेल अस्पताल पठाई उपचार गराइएको थियो। तत्कालै म दुईटै अस्पतालमा आफै पनि त्यहाँ बिरामीहरूलाई हेर्नको लागि गएको थिएँ र कुनै पनि पैसाको अभावमा उपचारबाट वञ्चित नहोस् भनेर मैले व्यवस्था मिलाएको थिएँ। त्यस्तै बैतडीमा घाइते भएका 30 जनालाई उद्धार गरी डडेलधुरा उपक्षेत्रीय अस्पताल पठाई उपचार गराइएको थियो। यसै गरी मिति 2073 भाद्र 10 गते रौतहटबाट पोखराको लागि आएको ग 1 ख 3709 नम्बरको यात्रुवाहक बस चितवन जिल्ला अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत चण्डी भन्ज्याङ गाविसको कालीखोला नजिक अन्दाजी 4 बजे सडकबाट अन्दाजी 200 मिटर तल त्रिशुली नदीमा खस्न गई दुर्घटना भएको थियो। दुर्घटनाको खबर प्राप्त हुन साथ तत्कालै संयुक्त प्रहरी टोली तथा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन केन्द्र कुरिन्टारबाट गोताखोर समेतको टोली घटनास्थलमा पठाई उद्धार गरिएको थियो। सो क्रममा 21 जना यात्रीको घटनास्थलमा र एकजनाको उपचारको क्रममा मृत्यु भएको थियो। 17 जना घाइतेहरूलाई तत्काल उद्धार गरी एम्बुलेन्सबाट चितवन मेडिकल कलेज र भरतपुर मेडिकल कलेजमा पठाइएको र हाल निजहरूको उक्त अस्पतालमा उपचार भइरहेको छ। उक्त बसमा सवार अन्य व्यक्तिहरूको खोज तथा उद्धार कार्य जारी रहेको छ। भाद्र 11 गते नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत दाहाखानी 4 जलबिरे नजिक ना 3 ख 4556 नम्बरको ट्रक सडकबाट अन्दाजी 100 मिटर त्रिशुली नदीमा खस्न गएकाले तत्कालै सुरक्षा निकायको उद्धार टोली गई चालकसहित 7 जनालाई जीवितै उद्धार गरी उपचारको लागि भरतपुर पठाइएको थियो। सम्माननीय सभामुख महोदय, केही समयदेखि देशका विभिन्न भागमा भएको दुर्घटनालाई न्यूनीकरण गर्न तत्काल गृह मन्त्रालयले स्थानीय प्रहरी प्रशासनलाई दुर्घटना न्यूनीकरण गर्ने उपाय अपनाउन र सुरक्षा जाँचलाई कडाइका साथ लागू गराउन निर्देशन दिएको थियो। उक्त निर्देशनमा क्षमताभन्दा बढी यात्रु नचढाउन, सडकको क्षमता अनुसारको यातायातको साधन चलाउने व्यवस्था गर्न, सडकको भौतिक अवस्था निरीक्षण गरी अस्थायी र थायी सडक अनुमति पत्र जारी गर्न, सम्बन्धित निकाय र यातायात व्यवस्था मन्त्रालयमा लेखी पठाउन र लामो दूरीका यातायातका साधनहरूमा अनिवार्य रूपमा दुईजना चालक राख्ने व्यवस्थालाई तदारुकताका साथ पालना गराउन र एक प्रयोजनका लागि प्रयोग भएका सवारी साधन अन्य प्रयोजनमा प्रयोग गर्न नदिने व्यवस्था कडाइका साथ मिलाउने गरी स्थानीय प्रशासनलाई निर्देशन गरिएको छ। यसैगरी भूकम्प पीडित तथा बाढी पीडितमा परेका व्यक्ति तथा परिवारजनहरूलाई राहत तथा पुनर्स्थापना सम्बन्धी कार्य तदारुकताका साथ भइरहेको बेहोरा सम्माननीय सभामुखजी मार्फत सम्माननीय सदनलाई अवगत गराउन चाहन्छु। धन्यवाद।